सर नमस्कार।
हजुर नमस्ते।
यहाँ नेकपाको जिम्मेवार नेता सँगसँगै पार्टीको पर्यटन विभाग उपप्रमुख समेत हुनुहुन्छ, त्यो जिम्मेवारीमा हुनुहुन्छ। अहिले के भइरहेको छ? पर्यटन वर्ष 2020 पनि नजिकिँदै आइरहेको अवस्थामा के छ काम कारबाहीको प्रक्रिया, प्रगतिको अवस्था के छ अहिले?
नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष 2020 भनेर घोषणा गरेको छ र तदनुरूप नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ र अब अहिले स्वाभाविक रूपले अहिले नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेतृत्व गरिरहेको छ है। त्यसो हुँदाखेरि नेपाल सरकारले अगाडि सारेका काम कारबाहीहरूसँग नेपाल कम्युनिस्ट पार्टीको अन्योन्याश्रित सम्बन्ध रहन्छ। त्यस कारणले गर्दाखेरि म पार्टीको पर्यटन विभागको उपप्रमुख पनि रहेको नाताले मसँग पनि नेपाल भ्रमण वर्ष 2020 सम्बन्धित रहेको छ र म सम्बद्ध रहेको विभागको प्रमुख अहिले नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराई हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल भ्रमण वर्षलाई सफल पार्नको लागि सक्षम मन्त्री पनि आउनुभएको छ, सम्बन्धित मन्त्री पनि आउनुभएको छ। युवा नेता हुनुहुन्छ, उहाँ एकदम इनर्जेटिक पनि हुनुहुन्छ, रचनात्मक पनि हुनुहुन्छ, क्षमता राख्नुहुन्छ। त्यसकारण मलाई विश्वास छ नेपाल भ्रमण वर्ष 2020लाई हामी अत्यन्त राम्रो ढङ्गले सफल पार्छौँ। तर यो नेपाल भ्रमण वर्ष 2020 नेपाल सरकारले मात्र सफल पार्ने कुरा होइन, यो देशसँगको, यो देशको इज्जतको कुरा हो, नेपाल र नेपाली जनताको इज्जतको कुरा हो। त्यसो हुँदाखेरि यो भ्रमण वर्ष सफल पार्ने काममा सत्तामा रहेको दलहरू मात्र लाग्नुपर्छ अथवा राज्य सत्ता मात्र लाग्नुपर्छ भन्ने होइन। यो सबै खालका शक्तिहरू, सबै खालका पार्टीहरू, सबै जनता, नेपाली जनता लाग्नुपर्छ र यसलाई सफल बनाउनुपर्छ। नेपाली जनताको, नेपाल र नेपाली जनताको शिर उच्च बनाउने एउटा अभियान पनि हो। त्यसलाई मध्यनजर गरेर हालै नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराई नेकपाको पर्यटन विभागको प्रमुख पनि हुनुहुन्छ र उहाँले प्रमुख प्रतिपक्षी नेता, दलका नेता, नेपाली कांग्रेसका नेता, अध्यक्ष सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवासँग पनि भेट गरेर यिनै यिनै विषयमा उहाँले परामर्श गर्नुभयो र पूर्व सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पनि हाम्रा मन्त्रीज्यूलाई उहाँले आफ्नो कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि नेपाल भ्रमण वर्षलाई पूर्ण रूपले सहयोग गर्ने र पर्यटन मन्त्रालयले यो सन्दर्भमा अगाडि आएका सबै कामहरूलाई सहयोग गर्ने, अगाडि बढ्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो कुरा सारा नेपाली कांग्रेसका नेता, कार्यकर्ता र समर्थक अथवा मतदाताहरूले पनि सुनेका छन्, बुझेका छन्। त्यसले गर्दाखेरि पनि मलाई के लाग्छ भने एउटा युवा नेताले, ऊर्जाशील नेता ले चाहिँ नेतृत्व गरेर मन्त्रालयले गरेका कामहरू जो नेपाल सरकारले नै घोषणा गरेको छ नेपाल भ्रमण वर्षको रूपमा, यो अभियान चाहिँ सफल हुन्छ भन्ने कुरामा म विश्वस्त छु र अब यो अभियान चाहिँ अझ द्रुत गतिमा अगाडि बढ्छ, अगाडि बढाउनुपर्छ। यसलाई मन्त्रालयले गर्ने कामहरू त गर्छ नै, सिङ्गो नेपाल सरकारले गर्ने काम अभियान पनि गर्छ र नेपाली जनताले पनि अहिले विभिन्न सामाजिक सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू नेपाल भ्रमण वर्षलाई सफल पार्नको लागि सिङ्गो अभियानको रूपमा अब लाग्न सुरु गरिसकेका छन्। विदेशमा रहेका, प्रवासमा रहेका नेपाली सङ्घ संस्था, नेपाली सङ्घ संस्थाहरू, नेपाली जनताहरूले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नको लागि विभिन्न कमिटीहरू बनाउने, विभिन्न समिति उपसमितिहरू बनाउने, विभिन्न अभियान समूहहरू बनाउने काम पनि थालिसकेका छन्। त्यसो हुँदाखेरि नेपाल भ्रमण वर्षको लागि गरिने कामहरू द्रुत गतिमा भइरहेको छ भन्ने म जानकारी गराउन चाहन्छु तपाईँको मिडिया मार्फत।
भौतिक पूर्वाधारको विकासको अवस्था कस्तो, कुन चरणमा छ अहिलेसम्म?
होइन, स्वाभाविक रूपले अब नेपाल हामी चाहिँ अलिक पछाडि परेको देश हौँ है। लामो समयसम्म चाहिँ हामीले एउटा राज्य सत्ता, राज्य व्यवस्थाको लागि लड्दा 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 चाहिँ थकित भएको देश हो। त्यसकारण भौतिक पूर्वाधारहरूको हामी धेरै कमी कमजोरी छ। त्यसो हुँदाखेरि र
पर्यटनको विकासमा त त्यसले पनि अवरोध गर्ला।
स्रोत साधनको अभावले गर्दाखेरि भ्रमण वर्ष पुरा हुनुभन्दा अगाडि भौतिक पूर्वाधारहरू प्रशस्त रूपमा चाहिँ निर्माण गर्न सकिने अवस्था त होइन, त्यसलाई हामीले बुझ्नुपर्छ। तर भ्रमण वर्ष सफल पार्नु भनेको एउटा अभियान हो है। त्यसो भन्दाखेरि त्यो अभियानले नेपाल भ्रमणको लागि संसारभरिका पर्यटकहरूलाई ध्यान आकर्षित गर्ने हो। त्यसो भने त्यो ध्यान आकर्षित गर्ने काम र सँगसँगै भौतिक पूर्वाधारहरूलाई विकास गर्दै गर्ने कुरा। तर भौतिक पूर्वाधार पहिले बनाउने अनि नेपाल भ्रमण वर्ष चाहिँ कार्यक्रम अगाडि गर्ने भन्ने कुरा हुँदैन। यो दुईवटा सँगसँगै जाने कुरा हो। भौतिक पूर्वाधार बनाउने कुराहरू चाहिँ पछिसम्म चलिरहने हो, भ्रमण वर्ष चाहिँ एक वर्षको अभियान हो। त्यसो हुँदाखेरि भ्रमण वर्ष र यो अभियान सम्बन्ध त रहन्छ, तर एउटा नभइकन अर्को रोकिन्छ भन्ने कुरा होइन। अभियान त चलिरहन्छ नि। भ्रमण वर्ष नियमित भौतिक संरचना निर्माण गर्ने कुरा नियमित कुरा हो, यसलाई अलिक बढाउनुपर्छ, साँचो कुरा त्यही हो। तर चाहिँ के अरे भ्रमण वर्ष त अभियान हो, यो वर्ष आउने 2020 को वर्षको चाहिँ वर्षभरिको अभियान हो। यो दुईवटा चाहिँ सँगसँगै अगाडि बढ्छ।
जस्तो प्रचार प्रसार एकतिर रह्यो अनि पूर्वाधारको विकास अर्कोतिर, यो दुईटाको तालमेल नभइकन पर्यटकहरू आए भने त्यो दिगो पर्यटन हुँदैन र त्यसले त अझ बढी क्षति पुर्याउँछ। उनीहरूको चाहिँ जुन विश्वास थियो त्यसमा क्षति पुगेको कारणले गर्दाखेरि झन् अर्को समस्या सिर्जना हुन्छ भन्ने पनि भनिन्छ। यसलाई कसरी लिनुहुन्छ?
यस्तो हो, नेपालको अहिले रहेका भौतिक संरचनाहरू जे जति छन् र हामीले नेपाल सरकारले टार्गेट गरेको पर्यटक, भ्रमण वर्षमा टार्गेट गरेको पर्यटकको सङ्ख्या छ, यो सम्हाल्नै नसकिने होइन, यहाँ भएका होटेलहरूले थेग्नै नसकिने अथवा चाहिँ अस्तव्यस्त हुने तरिकाको छैन। त्यसैलाई नै हेरेर आफूसँग भएका भौतिक संरचनाहरू, होटलहरू, बाटोहरू, ट्रेकिङ रुटहरू है, माउन्टेनियरिङ रुटहरू, यी सबै चिजलाई ध्यानमा राखेर हामीले टार्गेट सङ्ख्यामा नेपाल सरकारले भ्रमण वर्षको सङ्ख्या, पर्यटकहरूको सङ्ख्या निर्धारण गरेको छ। त्यसो हुँदाखेरि अस्तव्यस्त हुने अथवा चाहिँ त्यो आएका पर्यटकहरूबाट गलत सन्देश लिएर जाने गरी अव्यवस्थित हुने अवस्था छैन। त्यसको लागि जति हामीसँग भौतिक पूर्वाधार छ त्यसलाई पर्याप्त मात्रामा प्रयोग गर्ने र पर्यटकहरूलाई चाहिँ सुरक्षित, व्यवस्थित अनि पर्यटकहरूप्रतिको चाहिँ स्वागत सत्कारहरू व्यवस्थित र पर्यटकहरूको सुरक्षामा पर्याप्त मात्रामा चाहिँ व्यवस्थापन, यी सबै कुराहरूलाई सरकारले हेरेर आफ्नो शक्ति आकलन गरेर, आफ्नो क्षमता आकलन गरेर पर्यटकको सङ्ख्या टार्गेट गरिएको छ। त्यसो हुँदाखेरि त्यसको कुनै ऊ छैन। हामी चाहिँ ढुक्कले जति टार्गेट गरिएको छ त्यति पर्यटकलाई नेपाल सरकारले व्यवस्थापन गर्न सक्छ।
जस्तो अनौपचारिक रूपमा सुन्ने गरिन्छ पर्यटकहरूलाई अन्यलाई भन्दा बढी हरेक सेवा शुल्क या चाहिँ हरेक सामानको बढी पैसा लिइन्छ भने चाहिँ यो सामान्य हो कि संसारभरि यही प्रचलन हो कि नेपालमा त्यस्तो खालको हो यो?
नेपाल त धेरै सस्तो अरू देशको तुलनामा है। भ्रमण वर्षको सन्दर्भ पारेर केही चाहिँ सहुलियतहरू, केही थप सेवा सुविधाहरू त अब कार्यक्रम एउटा प्याकेजहरू त ल्याउनै पर्छ, ल्याउँछ नै। तर अहिले जति चलिराखेको छ त्यो त अरू देशको तुलनामा त नेपाल त धेरै सस्तो हो है। त्यसो हुँदाखेरि त्यो महँगो हो है, अरू देशको तुलनामा धेरै चाहिँ अनावश्यक हो भन्ने चाहिँ बेकारको भ्रम हो है। यो चाहिँ भ्रम हो, भ्रम छरिएको कुरा हो।
जस्तो नेपालीलाई एउटा दर लिने, पर्यटकलाई अर्को दर लिने, यो सामान्य प्रचलन हो संसारभरि है।
यो त संसारभरि प्रचलन छ नि त, संसारभरि प्रचलन छ। अहिले साँच्चै भन्यो भने सुरक्षित व्यवस्थित टुरिज्म भनेर साउथ एसियामा भुटानलाई मानिन्छ। भुटानमा त सबभन्दा उच्च छ, सबभन्दा महँगो छ, तर पनि त्यसको सेवा सुविधाको हिसाबले होइन, हरेक हिसाबले उसले ती चिजलाई व्यवस्थापन गरेको छ।
जस्तो पर्यटनकै विषयमा जस्तो भुटान जाँदाखेरि गुणस्तरीय पर्यटकहरू जान्छन्, नेपालमा आउँदाखेरि त्यो गुणस्तर त्यो क्षमताको पर्यटकहरू आउँदैन भन्ने गरिन्छ।
त्यसो हुँदाखेरि यो महँगो होइन।
यो किन फरक भुटानमा र नेपालमा के कारण होला?
अनि भुटान अलिक भौगोलिक हिसाबले पनि त्यहाँ अलिक कडा नियन्त्रण गरिएको छ, नेपालमा त्यो नियन्त्रण गरिएको छैन है। सबै खालका पर्यटकहरू आउन सकुन् है, सहज होस्। एकदम महँगो चाहिँ पर्वतारोहणका पर्यटकदेखि लिएर महँगो शिकार, आरक्षण शिकारका चाहिँ पर्यटकहरूदेखि लिएर सस्तोभन्दा सस्तो है सामान्य चिया पसलमा खाँदै जाने पर्यटकहरू पनि आउन सकुन्, सबैको लागि सुलभ होस् भनेर नेपालको पर्यटन नीति अन्तर्गत नै सबै खालका पर्यटकहरू आउँदाखेरि हामीलाई कहिले कहिले आरोप लाग्ने के गर्छ भने एक खालका मान्छेहरूले होइन यो महँगो महँगोहरू मात्रै आउनु पर्यो, जो कोही त्यसलाई आउनु दिनु भएन पनि भनिन्छ। तर के हो त भन्दाखेरि हामीले चाहिँ धनीहरू मात्रै आउन सक्ने, गरिब आउन नसक्ने त्यस्तो खालको पर्यटन नहोस्, सबैको लागि सुलभ होस्, सबै खालका पर्यटकको लागि सुलभ होस्, सबै खालका पर्यटन व्यवसायीहरूको लागि पनि सुलभ होस्। ठुल्ठुला चाहिँ 5 स्टार होटल सञ्चालन गर्नेको लागि पर्यटन व्यवसाय, सानो चिया पसल खोल्नेको लागि पर्यटन व्यवसाय नहुने खालको चाहिँ नहोस्, सबैलाई सहज होस् भनेरै नै अहिले नेपालको पर्यटकहरू चाहिँ सबै खालका पर्यटकहरू आउन सक्ने, सबै खालका पर्यटन व्यवसायीले पनि आफूले व्यवसाय गर्न सक्ने खालको त सजिलो त भएको छ नि त सबैलाई। त्यतातिर पनि त हेर्नु पर्यो हामीले, एकै खालको बनाउने अनि चाहिँ अप्ठ्यारो सिर्जना गर्ने गर्नु हुँदैन।
जस्तो यहाँ कुनै पार्टीको विभागमा हुनुहुन्छ, पर्यटन सम्बन्धी हेर्नुहुन्छ र सरकारी निकायहरूसँग यहाँहरूको भूमिका के हुन्छ? समानान्तर हुन्छ कि सहकार्य कस्तो खालको हुन्छ यो?
होइन, अब नेपाल सरकारले जुन जुन मन्त्रालयमा जे जे काम गरिने हो, साना साना नीतिगत कुरामा त होइन, तर नीतिगत कुरामा पहिले पार्टीभित्र नीति बन्छ र पहिले बनेकै छ, त्यो नीति अनुसार नै मन्त्रीहरूले आफ्नो मन्त्रालयमा काम गर्छन्। त्यसो हुँदाखेरि नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्ने कामहरू र नेपाल कम्युनिस्ट पार्टीको संस्कृति तथा नागरिक उड्डयन विभागले गर्ने नीतिहरू चाहिँ एक आपसमा तादात्म्य मिलेको हुन्छ, मिलेरै जान्छ। त्यो पार्टीको नीति, विभागको नीति एकातिर बन्ने अनि मन्त्रालय अर्कोतिर जाने चाहिँ हुँदैन। त्यसो हुँदाखेरि यो दुईटाले गर्ने कामहरू समन्वयमा हुन्छ,
हुन्छ, मन्त्रालयसँग कोअर्डिनेसन हुन्छ, सँगसँगै हुन्छ काम।
कोअर्डिनेसन हुन्छ, दुवै बिचमा सँगसँगै हुन्छ।
जहाँ जाँदै पर्यटन वर्षको बारेमा केही थप केही भन्न चाहनुहुन्छ?
अब नेपालमा नेपाल भ्रमण वर्ष 2020 घोषणा भएको छ।
भ्रमण।
हामी सबै नेपालीले, यो नेपाली चाहिँ भन्नाले काठमाडौँदेखि लिएर गाउँ तहसम्म रहेका नेपाली जनताले यो एउटा जनताको लागि यो अवसर पनि हो। यो अवसर पारेर पर्यटकहरू आफ्नो गाउँघरसम्म निमन्त्रणा गरेर ल्याउन पाउने ल्याउने एउटा अभियान चाहिँ सञ्चालन गर्ने अवसर पनि हो। त्यसो हुँदाखेरि यो अवसरलाई सबै नेपालीहरूले प्रयोग गरौँ है, गाउँ गाउँमा प्रयोग गरौँ यो अवसरलाई है, यो अवसरलाई सहर सहरमा प्रयोग गरौँ, यो अवसरलाई चाहिँ एकदम चाहिँ सर्वसाधारण जनताले पनि प्रयोग गरौँ र आफ्नो गाउँसम्म पर्यटकहरूलाई ल्याउने काममा लागौँ। यो अभियानले पछिसम्मलाई पनि आफ्नो गाउँलाई पर्यटकीय क्षेत्र बनाउने, आफ्नो क्षेत्रलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने एउटा अवसर पनि हो। खालि पर्यटक ल्याउने अनि पठाउने मात्र होइन कि यो अहिले घोषणाले चाहिँ आफ्नो गाउँलाई पर्यटन विकास गर्ने ठुलो अवसर पनि भएको हुँदाखेरि यो अवसरलाई हामी सबै नेपाली जनताले सदुपयोग गरौँ र पर्यटकहरूलाई पनि नेपालमा स्वागत भन्न चाहन्छु। यो वर्षलाई हामीले विशेष तरिकाले भ्रमण वर्षलाई चाहिँ नेपाल सरकारले र नेपाली जनताले सदुपयोग गर्नेछन् र पर्यटकहरूलाई पनि तदनुसारकै स्वागत सम्मान, तदनुसारका चाहिँ विभिन्न सेवा सुविधाहरू चाहिँ प्रदान गरिने भएको हुँदाखेरि पर्यटकहरूले पनि यसलाई उपयोग गर्नुहोस्। देशी विदेशी, स्वदेशी विदेशी सबै पर्यटकहरूले पनि यसलाई उपयोग गर्नुहोस् र नेपाली जनताले पनि यसलाई उपयोग गरौँ भनेर निवेदन गर्न चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद।